झापाकै मात्रै कुरा गरेको होइन, मैले एज अ होल नेपालको कुरा गर्दैछु है। धान पनि भारतबाट लिएर खान्छौँ, तरकारी पनि, लुगा पनि, मोबाइल चाइनाबाट आउँछ, पैसा कहाँबाट आउँछ? पैसा चाहिँ साउदीबाट आउँछ होइन, कतारबाट आउँछ, कोरियाबाट आउँछ होइन। यी बिचरा यो नानीहरू पनि कहिले +2 गरेर कोरियातिर भागौँ होला भनेर सोचिरह होला आधीले त होइन। विदेश जाने, पैसा ल्याउने, विदेशबाट ल्याएको चाहिँ घाँस बाँस कपास किन्ने, उतै पठाइहाल्ने है। अनि हाम्रो देश छ कि छैन एउटा प्रश्न म गर्छु कि हाम्रो देश नेपाल हामीसँग छ? मलाई लाग्छ छैन। हाम्रो देश गुमिसकेको अवस्था छ। जब हाम्रो आर्थिक जीवन भनेको चाहिँ नि होइन परनिर्भर हुन्छ होइन, देश विदेशमा चाहिँ नि गएर होइन हामीले अवसर खोज्नुपर्ने, घाँस बाँस कपासको चाहिँ कुरा गर्नुपर्ने, जागिर खोज्नुपर्ने दिन आएको छ भने हामीले हाम्रो देश हामीसँगै छ भनेर भन्न सक्ने स्थिति नभएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भन्दा पनि हुन्थ्यो होइन, तपाईँहरूले पनि हेर्नुहुन्छ अहिले त मोबाइलमा सबै फेसबुकमै नि भन्दा पनि हुने, किन भेला भएको भन्दाखेरि चाहिँ अब मलाई लाग्छ तपाईँ हामी जस्तो केही गरौँ भन्ने मान्छे, केही राम्रो होस् भन्ने मनका मान्छे होइन, जो चाहिँ निस्वार्थ भावले देशको लागि केही कुरा सुनौँ, केही कुरा बोलौँ, केही कदम हिँडौँ, केही थोपा पसिना भए पनि बगाउँ भन्ने मनले उठेको मान्छे तपाईँ हामी अब सङ्गठित हुनुपर्छ है। तपाईँ हामी अब सङ्गठित हुनुपर्छ है। मै जस्तो देशको लागि पसिना बगाउने मान्छे तपाईँहरू पनि हुनुहुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला, तर नेपालमा सबैभन्दा धेरै देशको लागि पसिना बगाउने मेयर हो म है। अहिले आएर तपाईँले मेरो हत्केला हेर्नुहुन्छ भने नि एउटा किसानको हात जस्तो छ, फोका उठेर पनि अब त्यो फुट्दैन, ए फुल्ट फोका उठ्ने ठाउँ छैन, गोरुको काम भएको छ है। धरान उपमहानगरपालिका एउटा फ्यासनको सहर, शौखिन मान्छेहरू बस्ने सहर, रिटायर लाउरेहरू बस्ने सहर, रिटायर कर्मचारीहरू बस्ने सहर, आरामले बस्ने सहर, घुमेर खाने सहरको नगर प्रमुखको हातमा गोरुको काँध जस्तो फोकै नउठ्ने गरी कोदाली हान्नुपर्ने बाध्यता किन आयो भन्दा म यो देशलाई श्रमसँग जोड्न चाहन्छु। तपाईँ हामी जति पनि छौँ नेपालीहरू होइन, हामीले खास श्रम गरेकै रहेनछौँ क्या। मैले यसो हेर्छु होइन, हामीले श्रम गरेकै रहेनछौँ। खेतबारी हुनेले चाहिँ गरेको छ होइन, अब धेरैको खेतबारी छैन। अहिले खेतबारी छ भने पनि खेतबारीले चाहिँ प्लटिङ गरेर ब्याङ्कमा राखेर पैसा ब्याजले केटाकेटी पढाउँ अनि चाहिँ होइन यसो मोटर गाडी किनेर हिँडौँ भन्ने खालको छ, छ कि छैन भन्नु त? छ। अलिकति राम्रो जग्गा छ भने बेचिहाल्नु जस्तो लाग्छ, लाग्छ कि लाग्दैन भन्नु त? सबैले भन्नु भएन है, त्यो गलत हो, त्यो गलत हो। त्यसले गर्दाखेरि त्यो खालको गलत मनोविज्ञानलाई भत्काएर अब तपाईँ हामीले माटोलाई उत्पादन है, माटोलाई देश, माटोलाई समृद्धि उन्नति मानेर यो माटोमा पसिना बगाउने कल्चर सुरु गर्नुपर्छ भन्ने मान्छे हो। तपाईँहरू पनि त्यस्तै त्यस्तै लाग्यो मलाई यहाँ। त्यसले गर्दाखेरि अब तपाईँ हामी जस्तो मान्छे एक ठाउँमा आउनुपर्छ। म धरानमा बसिराखेर हुँदैन, तपाईँ झापामा बसिराखेर हुँदैन है। तपाईँ हामी जस्ता मान्छे अब एक ठाउँमा आएर सङ्गठित हुने दिन आएको कुरा म जानकारी गराउन चाहन्छु। अब एउटा श्रमको अभियानलाई एउटा राष्ट्रिय उत्पादनको अभियान र राष्ट्रिय निर्माणको अभियान बनाएर अगाडि बढाउँ तपाईँ हामीले है। तपाईँको झापामा म श्रम गर्न आउँछु, तपाईँको चाहिँ नि के अरे ठाउँमा म श्रम गर्न आउँछु, मेरो ठाउँमा तपाईँ श्रम गर्न आउनुहोस्। तपाईँ हामी सबै मिलेर हजारौँको सङ्ख्यामा है, हजारौँको सङ्ख्यामा जाउँ। सिमानातिर पनि तपाईँको चाहिँ पर्खाल भत्किएको छ भने त्यहाँ पनि सिमाना लगाउँ कि नलगाउँ? आफ्नै घरको चौघेराभित्र मात्रै बसिराखेर यो देश बच्ला त? बच्छ होला यो देश? बच्दैन। त्यसले गर्दाखेरि अब हामीले पेटको लागि मात्रै होइन, देशको लागि पनि श्रम गर्नुपर्छ भनेर श्रमको राष्ट्रिय अभियान सुरु गर्नका लागि हामी अब निस्केका छौँ। र म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु, तपाईँहरू पनि अब यो हाम्रो चाहिँ श्रमको अभियानमा जोडिनुहोस्। अब तपाईँहरूलाई यहाँ कतिलाई लागिराख्ला म त पार्टीको यो लेभलको नेता कोही आउनु भयो होला होइन, म त यो लेभलको नेता होइन, म त यो लेभलको कार्यकर्ता, म त यत्रो त नि तपाईँको चाहिँ सरकारमा भएको पार्टीको मान्छे, अथवा म चाहिँ नि होइन हुनेवाला सरकारको चाहिँ नि के अरे पार्टीको मान्छे भनेर तपाईँलाई लागिरहेको होला है। त्यो सोचाइले हामीलाई फाइदा गर्ला कि बेफाइदा गर्ला भन्ने कुरा पनि छ। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, अब हामीले एउटा राष्ट्रिय अभियान चलाउनुपर्छ। पार्टीभन्दा माथि उठेर, जातिभन्दा पनि माथि उठेर, धर्म वर्ग सम्प्रदायभन्दा माथि उठेर यो देशको समृद्धिका लागि, यो देशको उन्नयनका लागि तपाईँ हामीले एउटा श्रमको महाअभियान चलाउनुपर्छ। मैले के भनिरहेको छु भने हामी नेपाली समाजको मनोविज्ञान भनेको अल्छी मनोविज्ञान हो। म हाकिम बनेर तपाईँलाई हराउँछु, तपाईँले त्यहाँ भुइँमा काम गर्नुपर्छ, धुलोमा हिलोमा। अनि त्यो हिलोमा धुलोमा काम गरेको पनि मैले चाहिँ फेरि त्यहाँनिर आएर आलोचना र तपाईँको छैन, मैले त्यहाँनिर तपाईँलाई होइन टोक्नुपर्छ, त्यहाँ तपाईँको विरोध गर्नुपर्छ। अनि मैले गफ गरेर खान सकेँ भने बल्ल म हाकिम हो, म ठुलो नेता हुँ। तर मैले काम गरेँ भने त म त सानो मान्छे हो। पसिना बगाउने मान्छे त सानो हो नि, त्यो पसिना बगाउनु हुँदैन, माटो छुनु हुँदैन भन्ने खालको शिक्षा, भन्ने खालको सामाजिक मनोविज्ञान र मान्यताको कारणले गर्दा आज हामी उत्पादनहीन भएका छौँ। धान पनि हुनु त यतातिर त धान खेती थुप्रो छ झापामा है, झापाकै मात्रै कुरा गरेको होइन, मैले एज अ होल नेपालको कुरा गर्दैछु है। धान पनि भारतबाट लिएर खान्छौँ, तरकारी पनि, लुगा पनि, मोबाइल चाइनाबाट आउँछ, पैसा कहाँबाट आउँछ? पैसा चाहिँ साउदीबाट आउँछ होइन, कतारबाट आउँछ, कोरियाबाट आउँछ होइन। यी बिचरा यो नानीहरू पनि कहिले +2 गरेर कोरियातिर भागौँ होला भनेर सोचिरह होला आधीले त होइन। विदेश जाने, पैसा ल्याउने, विदेशबाट ल्याएको चाहिँ नि घाँस बाँस कपास किन्ने, उतै पठाइहाल्ने है। अनि हाम्रो देश छ कि छैन एउटा प्रश्न म गर्छु कि हाम्रो देश नेपाल हामीसँग छ? मलाई लाग्छ छैन। हाम्रो देश गुमिसकेको अवस्था छ। जब हाम्रो आर्थिक जीवन भनेको चाहिँ नि होइन परनिर्भर हुन्छ होइन, देश विदेशमा चाहिँ नि गएर हामीले अवसर खोज्नुपर्ने, घाँस बाँस कपासको चाहिँ कुरा गर्नुपर्ने, जागिर खोज्नुपर्ने दिन आएको छ भने हामीले हाम्रो देश हामीसँगै छ भनेर भन्न सक्ने स्थिति नभएको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। मलाई चाहिँ लाग्दैन हामीसँग देश छ भन्ने। तपाईँहरूलाई कुन त कसरी लाग्छ भने मलाई चाहिँ लागेको छैन। गुमिसकेको देश, गुम्न लागेको देशलाई बचाउनुपर्छ अब हामीले। म यो पार्टीको नेता हो, म यो कार्यकर्ता हो भनेर फुइलाउनु छोड्नुहोस्। अब 30 खर्ब ऋण पुगिसक्यो हामीले होइन। यहाँ हामी देख्दैछौँ ए एसियन रेल के अरे हाइवे बन्दैछ भनेर कति खुसी छ। त्यो पैसा हाम्रो हो, हामीले गर्न सक्यौँ होइन। कति खर्ब ऋण ल्याउने होला नि फेरि होइन। धेरै ऋण लिइसकेपछि ठ्याक्कै हामी जस्तै हो क्या, तपाईँले पनि छिमेकीको धेरै ऋण लिनु त तपाईँले एक पैसामा गन्दैन। आज हाम्रो राष्ट्र प्रमुखहरू विदेश जाँदाखेरि के छ गति, एउटा कर्मचारी भेट्न जान्छ, राष्ट्र प्रमुख आउँदैन। यसको हैसियतै छैन, ऋण अस्ति लगेको थियो, देख्दैन यसले के जाने यसलाई भनिरहेको छ। ए मलाई बोलाउन हो बोलाउ भनेर प्रधानमन्त्रीले चाहिँ नि होइन तपाईँको भारतीय उसलाई चाहिँ भन्नु परिराखेको छ। त्यसै बोलाउनु पर्ने किन त्यो भयो त भन्दाखेरि ऋणै मात्रै खाएको छ। यस्तो ऋण यो चाहिँ नि होइन लगेर यो चाहिँ ऋणै ऋण मात्रै खाने यिनीहरूलाई के इज्जत गर्नु भनेर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको छवि गुमिसकेको छ। हाम्रो देशको छवि गुम्नु भनेको देश गुम्नु हो क्या। हाम्रो देश गुम्नु भनेको त्यही हो, मैले अघि भन्दै गरेको। 30 खर्ब ऋण लिएर बसिरहेछ। अझ यो एसियन हाइवे के के हाइवे मात्रै फेरि किन बनाएको हामीले होइन? 10 लेनको बाटो बनाउनलाई विकास भन्न मिल्दैन। विकास हो एक खालको, तर ऋण लिएर बनाएको छ नि त फेरि। जनताको गोजीमा 10,000 त के 10 रुपियाँ हुनु छोडिसक्यो अहिले होइन। 10 रुपियाँ बोकेर हिँड्न सक्ने आर्थिक अवस्था जनताको रहेन अब। अनि 10 लेनको बाटो बनाउने, त्यो पनि खर्बौँ ऋण लिएर त्यसलाई विकास गर्नु पर्यो। यो खालको तपाईँको आर्थिक जीवनलाई अब हामीले छोड्नुपर्छ। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, माटो माटो, पसिना पसिना पसिना, श्रम श्रम श्रमदान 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 भन्दै बाँचिरहेको एउटा फुच्चे केटा हो अर्क साम्पा।
यो चिज है। 3 करोड नेपालीको 6 करोडवटा हात हुन्छ, 6 करोडवटा हात, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीति र भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब यो नाराका साथ तपाई हामी अब जुट्नुपर्ने बेला आयो। 3 करोड नेपालीको 6 करोडवटा हात त छ नि त, हैन? तर किन एकसाथ नचलेको त भन्दा हाम्रो पार्टी मिल्दैन, हैन? ऊ त एमालेको, ऊ त कंग्रेसको, ऊ माओवादी, ऊ रासपा, ऊ राप्रपा, के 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 आयो आयो, है? पार्टीको कुरा गर्ने भने यहाँ तपाईँहरू पनि घर गइहाल्नुहुन्छ होला अहिले, हैन? जातिको कुरा गरिरहन्छ फेरि, हैन? जातिको कुरा यसो हेऱ्यो, हर्क साम्पाङको कुरा त राम्रो छ, तर नाक त थेप्चो रहेछ गाँठे, यसलाई त नसकाउनु। अनि थेप्चो नाक भएको मान्छेले यत्रो भाषण गर्न मिल्छ भनेर भन्यो भने पनि हुँदैन। अनि यसो हेऱ्यो है, मान्छे त राम्रो छ, सघाउँ सघाउँ लाग्छ, तर नाक त त्यसको चुच्चो रहेछ, है, नाक मिलेन भनेर पनि हामी कुरा गर्न थाल्यौँ भने एक ठाउँमा बस्न सकिँदैन। राष्ट्रिय एकता कमजोर हुन्छ त्यसरी, हैन? राजनीतिक एकता कमजोर हुन्छ, राष्ट्रिय एकता कमजोर हुन्छ, सामाजिक एकता कमजोर हुन्छ, हाम्रो आर्थिक एकता कमजोर हुन्छ। त्यसको कारणले गर्दाखेरि तपाई हामीले 3 करोड नेपालीको 6 करोड हात भएर पनि आज एकैसाथ चलाउन नसकेको यो तपाईँको दुर्भाग्यको कारणले गर्दा आज चाइना हामीभन्दा 100 वर्ष अगाडि पुगिसक्यो, है। अब हामीले तपाईँको चाहिँ नि दिनको 18-18 घन्टा दैनिक कठोर श्रम गरेर हैन अगाडि बढ्यौँ भने मात्रै हामीले चाइनालाई भेट्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ। सी जिनपिङले बेल्चा चलाइराखेको देखिन्छ त, है? हाम्रो प्रधानमन्त्रीले चलाउँदा के बिग्रिन्छ, है? म नाथे एउटा सानो मान्छे हो, म ठुलो मान्छे होइन, सानो मान्छे हो। अनि मैले बेल्चा चलाउँदा चाहिँ है हर्के हल्दार भन्दै छ, यो के गरेको, यो जङ्गली भन्दै छ। काम गर्ने मान्छेलाई अपमान गर्ने के जहिले। अनि त्यसो भनेर हिँड्ने मान्छे चाहिँ फेरि ठुलो नेता अरे, अचम्म लाग्छ। काम गर्ने मान्छेलाई तपाईँको चाहिँ हेला गर्नुपर्ने, काम गर्ने मान्छेलाई हकार्नुपर्ने, काम गर्ने मान्छेलाई चाहिँ दलिहाल्नुपर्ने, यो खालको चलनको, यो खालको परिपाटीको अन्त्य अब तपाईँ हामीले गराउनुपर्छ। म त्यो भन्न चाहन्छु। गफले मात्रै देश बन्ने भए त घरमै बसेर बनाउँथेँ म, होइन? तपाईँहरूले पनि घरमै बसेर बनाउनुहुन्थ्यो होला। त्यसले गर्दाखेरि गफले देश बन्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँ हामी उठ्ने बेला आएको छ। अब पुरानो मान्यताहरूलाई छोडेर, पुरानो मनोविज्ञानलाई छोडेर, अल्छी प्रवृत्तिलाई छोडेर, परनिर्भर होइन आशामुखी तपाईँको प्रवृत्तिलाई छोडेर तपाईँ हामी अब कर्मठ बन्न सक्नुपर्छ, इमान्दार बन्न सक्नुपर्छ। फेरि नेपाली मनोविज्ञान चाहिँ के पनि रहेछ भने ठगिहाल्नु पर्ने, है, नेतालाई ठुलै ठग्नुपर्ने, उसो कार्यकर्तालाई सानै ठग्नुपर्ने, कर्मचारीलाई पनि ठग्नुपर्ने, व्यापारीलाई पनि ठग्नुपर्ने, व्यवसायीलाई पनि ठग्नुपर्ने। व्यापारी व्यवसायी पनि हामी यहाँ सबै छौँ होला, हुन त एउटा एउटा पेसा व्यवसाय सबैले गरिएको छ। एउटा सानो उदाहरण दिन्छु। दसैँ तिहारको बेलामा 500 रुपियाँ लाग्ने तपाईँको चाहिँ सवारी साधनको भाडा 1500 बेच्नुपर्ने, होइन? व्यापारीलाई पनि मौकामा चौका चाहिँ हान्नै पर्ने हो कि भन्नु त? हो। अब नेता पनि अनेक दुःख गरेर बिचरा फेरि चुनाव पनि त्यस्तै छ, जनताले पनि भात मासु नखुवाइकन भोट नहाल्ने खालको छौँ नि त हामी, होइन? त्यसले पार्टीमा भातै खुवाएन के हाल्नु भनेपछि उसले पनि बिचरा आफ्नो घर जग्गा राखेर चुनावमा उठ्नु पर्ने। 15 जना उठ्यो भने एकजनाले मात्रै जितिन्छ, 14 जना त विदेश जानु परिहाल्छ, है? यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि नेपाली समाज हामी इमान्दार छैनौँ। सबैजना होइन, सबैजना होइन, तर धेरै जसो नेपाली हामी इमान्दार छैनौँ, है, इमान्दार छैनौँ हामी। त्यसले गर्दाखेरि इमान्दारीको तपाईँको अभियान पनि हामीले चलाउनुपर्छ। यो श्रमदानको अभियान भनेको चाहिँ बेल्चा बोक्ने रहेछ, यसो छैन अलिअलि होइन पसिना बगाउने, यति मात्रै होइन। श्रमदानको अभियान भनेको इमान्दारीको अभियान पनि हो। एउटा श्रमदाता यो देशलाई माया नगरिकन ऊ काम गर्न आउँदैन। जसले यो देशलाई माया गर्छ र देशको लागि उसले दुई थोपा भए पनि पसिना बगाउँछ नि, उसले बेइमानी गर्दैन, है, उसले बेइमानी गर्दैन। अब नाटक देखाउनका लागि एकछिन आएको छ, फोटो खिचाउनका लागि, टिकटकको भिडियो चाहिँ भ्युज बढाउनका लागि भने अर्को कुरा हो। तर सच्चा मनले म श्रम गर्छु यो देशको तपाईँको छ नि विकासका लागि, दुई थोपै मात्रै किन नहोस् न पसिना बगाउँछु, 5 मिनट मात्रै किन नहोस् न मैले श्रम गर्छु भन्ने लाग्छ भने त्यस्तो तपाईँको छ नि देशभक्तिले भरिएको मान्छेले बेइमानी गर्दैन। भोलि ऊ कर्मचारी नै भयो भने पनि उसले घुस खाँदैन, भ्रष्टाचार गर्दैन है। त्यसले गर्दाखेरि इमान र चाहिँ एउटा कर्मठ बानीको होइन, कर्मठ चाहिँ तपाईँ आचरणको अभियान पनि हामीले यो श्रमदानको अभियान मार्फत चलाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।